तीन दलका चार नेता झलनाथ खनाल, उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतो, यी चारैजना नेताको हिसाब यसपटक जनताले गर्दैछन्। चुनाव जितेपछि जनताका समस्या भन्दा राजनीतिको फोहोरमा डुबुल्की मार्ने, अर्को चुनावमा मासु चिउरा खुवाएर पैसा बाँडेर चुनाव जितिहालिन्छ भन्ने धेरै नेताहरूलाई जनताले स्वाद चखाउँदैछन्। नेकपा एमालेमा एकजना नेता छन् गोकुल बास्कोटा, ठाडै भन्ने गर्थे, हो मैले 70 करोड हानिदिएकै हो, खाए त खाए, सरकारी खाए, व्यक्तिगत कसको खाए? विजय प्रकाश मिश्रसँग 70 करोड घुस माग्ने बास्कोटालाई केपी ओलीले संरक्षण गरेर कारवाही हुनबाट जोगाएका थिए। जनताको सेवा गर्छु भनेर भोट माग्ने, मन्त्री भएपछि 70 करोड माग्ने आफ्ना प्रिय कार्यकर्ता बास्कोटालाई ओलीले त जोगाए, तर काभ्रे दुईका जनता मूर्ख थिएनन्। यसपटक ओलीको त्यो संरक्षणलाई काभ्रेका जनताले दण्डित गर्दैछन्। बास्कोटा चुनावी प्रतिस्पर्धामा पछि परिरहेका छन्। केपी ओलीले संसद विघटन गर्नु असंवैधानिक हो कि होइन भन्ने प्रश्नमा सत्य बोल्न नसक्ने, सबै थाहा पाएर पनि स्वार्थवश मौनता साध्ने सुभाष चन्द्र नेम्वाङलाई पनि इलामका जनताले यसपटक दण्डित गर्ने संकेत मिलेको छ। भोट माग्ने बेला जनताको घर दैलोमा पुग्ने अनि अवसर चाहिँ सबै आफ्नै छोराछोरी, पत्नी, साली, ज्वाइँहरूलाई सुनपिनेहरूलाई पनि यसपटक जनताले सम्झिएका छन्। माओवादी नेत्री पम्फा भूषाललाई ललितपुरका जनताले धेरै माथि पुर्याएर एकैपटक भुइँमा पुर्याइदिएका छन्। ऊर्जा मन्त्री हुँदा गर्न हुने नहुने नैतिक अनैतिक सबै निर्णय गर्ने पम्फाले आफ्ना बहिनी ज्वाइँ वासुदेव मिश्रलाई श्रीलङ्काको राजदूत बनाएकी थिइन्। नेपालको जलविद्युत विकासमा अपूरणीय क्षति गर्ने नियम पनि लागू गर्ने तयारीमा थिइन् उनी। सत्तामा हुँदा देशका लागि हानि हुने कार्य गर्ने यी माओवादी नेत्रीलाई ललितपुरका जनताले राम्रैसँग जोख्दैछन् है। नेकपा एमालेका नेता ईश्वर पोखरेल र विकृतिलाई छुट्याएर हेर्नै सकिन्न, तर पनि उनी पटक पटक जनताबाट निर्वाचित हुन्थे। पछिल्लो पटक उप प्रधानमन्त्री हुँदा यिनले आफ्ना सम्धि उपेन्द्र कोइरालालाई वाणिज्य बैंकको अध्यक्ष बनाउन खोजेका थिए। पोखरेलले त्यसअघि पनि कोइरालालाई विभिन्न सरकारी नियुक्ति दिलाइसकेका थिए। कोभिड महामारीमा औषधि खरिद प्रकरणमा पोखरेलको भूमिका शंकास्पद पाइएको थियो, तर पनि यी पोखरेल कमरेडलाई आफ्नो कर्मप्रति कहिले पनि पछुतो थिएन। उनलाई दण्डित गर्ने हिम्मत पनि कसैले देखाएको थिएनन्। तर यसपटक काठमाडौँ 5 का जनताले पोखरेललाई सजाय दिने संकेत देखाइसकेका छन्। गठबन्धनका कारण आफ्नो पराजय भएको भनेर पोखरेल आत्मरतिमा रमाउन सक्छन्, तर उनी आफ्नै कर्मले अहिलेको अवस्थामा आएका हुन्। राम्रो काम गरेको भए काठमाडौँका जनताले उनको विकल्प खोज्ने नै थिएनन् सायद। जनताले सबैलाई एक एक पटक मौका दिएकै छन्। भानुभक्त ढकाल अहिले मोरङमा स्वास्थ्यका व्यापारी, विद्यार्थी लुटका प्रतीक भनेर आलोचित सुनील शर्मासँग पराजित हुने मोडमा छन्। तर शर्मा भन्दा पनि तगडा शिक्षाका व्यापारी उमेश श्रेष्ठलाई नयाँ दलका रवि लामिछानेले धेरै पछि पारिसकेका छन्। रविले पाउने पनि यही एउटा मौका मात्र हो। आगामी 5 वर्षमा रवि वा उनको पार्टी काङ्ग्रेस एमाले माओवादीसँगै मिलेर विकृतिमै रमाउन थाल्यो भने तिनलाई जनताले कसरी रसातलमा पुर्याउँछन् त्यो मैले भनिरहनु नपर्ला। मधेस विद्रोहमा धेरै मधेसी जनताको ध्यान गयो। त्यो विद्रोहको जगमा टेकेर उपेन्द्र यादव पटक पटक सरकारमा गए, विदेश भ्रमणमा रमाए। तलब भत्ता, सेटिङ, नियुक्ति, अनुचित विधेयक पास, शंकास्पदलाई नागरिकता वितरणमा भूमिका खेले। तर मधेसी जनताका लागि के गरे? यो प्रश्नको जवाफ यादवसँग मधेसका जनताले धेरै अघि नै खोज्नु पर्ने थियो। तर हाम्रो देशका जनता त सोझा छन्। यो सोझोपनको फाइदा यादवले उठाएनन् मात्रै, लुटे नै। तर मधेसका जनताले यसपटक उपेन्द्र, राजेन्द्र, महन्तको हिसाब गरिदिएका छन्। सधैँ सधैँ भोट चाहिँ मधेसीबाट लिने अनि काम चाहिँ अरू नै कसैका लागि गर्ने, अरूकै कुरा सुन्नेहरूलाई जनताले दण्डित त गरे, तर अलिकति ढिलो भयो। यस्तो शुभ काम 5-10 वर्ष अघि नै हुनुपर्थ्यो। माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो घर भएको आफ्नै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने हिम्मत पनि गरेनन्। गरून् पनि कसरी? 5 वर्ष अघि चितवनका जनतासँग गरेका बाचा कसम जति सबै नारायणीमा आफैले बगाइदिएका थिए उनले। चितवनबाटै प्रचण्डले चुनावी प्रतिस्पर्धा गरेको भए उनको जमानत नै जफत हुन सक्थ्यो। तर चतुर प्रचण्डले बाबुराम जस्ता अप्ठ्यारा मान्छेलाई समेत फकाएर बाबुरामकै क्षेत्रमा आफ्नो झण्डा फहराउँदैछन्। तर माओवादीको ओह्रालो यात्रा भने जारी छ दर्शकबिन। अब माओवादी कुनै हाउगजीको विषय रहेन, कुनै औकातको दल पनि बन्दै छैन। अस्ति भर्खर खुलेका नयाँ पार्टीको हैसियतमा माओवादी आउँदैछ। यस्तो पार्टीका अध्यक्षले दिएको राष्ट्रपतिको लोभ सम्झेर बाबुराम भट्टराई मुख मिठ्याउँदै होलान्, त्यो पनि अब गाह्रै देखियो। नारायण हिटीभित्र सेटिङमा रेस्टुरेन्ट चलाउन दिने, धर्मशालालाई होटेल बनाउन दिने, पर्यटन बोर्ड विवादास्पद मान्छेहरूबाट भर्ने, पर्यटन मन्त्री हुँदा पर्यटन क्षेत्रमै बन्चरो प्रहार गर्ने योगेश भट्टराईलाई पनि हिमाली जिल्ला ताप्लेजुङका जनताले यसपटक चिसो पानी खनाइदिने संकेत देखाएका छन्। चुनावका बेला म्याउ म्याउ गर्ने, चुनाव जितेर मन्त्री भएपछि पुराना राजा गइहाले, नयाँ राजा हामी नै हौँ, जनताका मालिक पनि हामी नै हौँ, हामीले जे बोल्यौँ त्यही कानुन हो भन्ने शैलीमा चल्ने नेताहरूलाई जनताले स्वाद चखाएका छन्। यो चुनावमा जनताले जस्तो सन्देश दिएका छन्, त्यो सन्देशबाट पाठ सिक्नेहरूले सिकुन्, नसिक्नेहरूले सिद्धिनका लागि तयार भएर बस्छन्।